एक दुईवटा ड्रोन सट तपाईँहरूलाई हामी देखाउँछौँ।
पर त सल्लाहको फेदमा हो पिकनिक स्पट।
यो चाहिँ कहाँ गएको होला? क्या दामी ठाउँ हो यो त। हो,
ड्रोन उडाउन सक्छौ?
हेलो गाइस, अनि अब चाहिँ हामी सुन्तले आइपुग्न लाग्यो।
हेलो हेलो, सो हामी अगाडि बढ्दैछौँ।
चाहिँ हामी होइन सुन्तले त्यहाँ पर थियो, सुन्तले बाट चाहिँ अब यो हामी के अरे यो मुन्धुम ट्रेलको बाटोमा हामी पदमार्गमा चाहिँ बाटोमा होइन पदमार्गमा हामी जाँदैछौँ।
यहाँ पर मुन्धुम ट्रेल हो, पथमार्ग
सो माथितिर एक दुईवटा ड्रोन सट तपाईँहरूलाई हामी देखाउँछौँ अनि हामी पनि हेर्छौँ है त गाइस। ल
किन भन्नु,
अहिले ड्रोन उडाउँदै चाहिँ झर्दै झर्दै उतल्लो झार्दा भइगयो नि, होइन? झस्काउँदै लाउँदै।
यो भोजपुर सदरमुकामबाट 10
ड्रोनले हामीलाई
किलोमिटर माथि हामी आइसकेको छौँ। मुन्धुम ट्रेलको पथमार्ग, मुन्धुम पथमार्गमा छौँ। दामी छ डाँडा। अनि हाम्रो पिकनिक स्पट चाहिँ ऊ पर छ, ऊ पर त सल्लाहको फेदमा हो पिकनिक स्पट। र अहिले हालसालै चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ ग्राउन्डमा चाहिँ अरुण थर्डको चाहिँ प्रोजेक्टको यहाँनिर सबै मेटेरियल्सहरू चाहिँ यहाँ राख्दैछ।
मरौँ पनि बनाएछ त्यहाँ
यहाँ के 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 गरिरहेको छ बिजुलीको लागि। त्यही हो, सुन्तले र बाखोरको ठ्याक्कै बिचमा छौँ। सुन्तले बजार चाहिँ हाम्रो यतापट्टि देखिरहेको छ, हेर्नु होला। ड्रोन सेटअप हुँदैछ, यही हो।
यो टक्क ब्याट्री निकाल्ने
चार्ज चाहिँ फुल छ सबै।
सबै फुल छ, रिमोट मात्रै फुल छैन।
ल रेडी भयो होइन? नाति ड्रोन पक्रिदेऊ।
रेडी हो,
हाम्रो भोजपुरी नाति हुनुहुन्छ उहाँ चाहिँ, उहाँको चाहिँ अटो भ्लग आउँछ, मोटो भ्लग होइन।
ड्रोन पक्रिने देखिँदैन, त्यहीँ छ
कुर्र कुर्र यही हो चाहिने रहेछ।
त्यो इबाइल मोरा हो।
अब त्यस पछाडि चाहिँ हामी अब रेडी है, अब उडायो है, उड्ने लाग्यो, उड्ने लाग्यो होइन। ल अब दामी ड्रोन उड्यो ल। उरुरुरुरुरुरुरु।
एकचोटि हाम्रो चाहिँ अलिकति यहाँनिर केही प्राविधिक गडबडी भएको कारणले त्यो उसलाई मोटरको तारलाई नै सो स्टार्ट भइसकेको छ। त्यहाँ फेरि अर्को के बगेको छ सिंह जस्तो छ सिंह, किनभने हामीलाई त्यसको पुच्छरबाट थाहा भइसकेको छ। पक्का नि चाहिँ सिंहै हो। सो अगाडि यो घरमा पनि पाउँछ सिंह, यस्तो गरेको छैन तर पनि थाहा छ। यस्तो यो चाहिँ कहाँ गएको होला? बाबाले छ है गौतम बुद्ध।
बबालै छ, बबालै जाँदैछ।
सो अगाडि हामी जाँदैछौँ किमालुङ। हो किमालुङ। ए ए ए ए कहाँ यो पासो गैरा?
पासो गएर होइन यो? यो त के हो? यो के गएर हो? यो पासो गएर हो।
पासो गैराको छेउ अरे।
सो यहाँ नाति राइडरबाट चाहिँ हामीले भर्खरै चिन्न सफल भयो। अनि एकदम सो साथीहरू, हामी हात्ती खर्क आइसकेको छौँ।
नाति, यो के को रुख हो?
अगाडि हेरौँ।
के को दाउरा?
हजुर,
अगेरी हो कि गुराँस हो यो?
कुरा छ तर बाबाले आमामा यो घर चाहिँ बबाल दामी आइरहेछ।
अगेरीको दाउरा हो, अगेरीको रहेछ,
अगाडिको रुख हो।
अगेरीको दाउरा
आमामा क्या दामी ठाउँ हो यो त। हो दामी लाग्यो मलाई।
देख्नु है।
खाजा पनि खान सकिन्छ त्यहाँनिर, तपाईँहरू खानु आज तपाईँहरू खान सक्नुहुन्छ।
अलिकति म अघि नै खाएको उठाउँदै
हजुर, अघि हामीले चाहिँ अन्डा अनि यसो सुकुटीहरू खाएर आएको।
उयो चाहिँ तिन तले, उयो हो तिन तले, त्यो च्यान्डा र उयो साम्पाङ, उ त्यो तलतिरको सतल, त्यहाँभन्दा मुनि उयो झ्याउ
यताको चाहिँ हो।
झ्याउ पोखरी
पोखरी।
हजुर,
हाम्रो दिङ्ला चाहिँ ऊ पारी छ, त्यो सिधा पारीको हो, अलिअलि देखिन्छ।
खासै नदेखिँदो रहेछ है।
त्यो पारी सिधै ऊ शङ्खुवा सभा हो, डाँडामा घरहरू देखिँदैछ, हेर त
खादबारी बजार
ए हो रहेछ, तर देखाउनै नसक्ने हो क्या।
शङ्खुवा सभा हो त्यो।
सो उहाँले हामीलाई एकदमै चिनाइदिनु भयो।
यो चाहिँ हाम्रो घर चाहिँ यहाँ यो उतापट्टि छ, नजिकै हो अब, तर गहिरै गहिरा धेर घुम्नुपर्छ।
ठिक छ।
तिन तले पुग्नै लाग्यौँ हामी। भिरथाप्लोको थाप्लैमा छौँ, टुप्पोमा।
यहाँबाट
यहाँदेखि ड्रोन लगेर चाहिँ टक्क माथि पखुवा धामको तपाईँहरूलाई अर्को भिडियोमा तपाईँहरूलाई मजाले देखाउनेछौँ।
ल
देखाउन
यो घर मुनिबाट हामी हिँड्यौँ न, हिँडेको नाति पहिला पहिला पैदलै पैदल हिँडेको।
यो घरहरू हो बाबाले यसो पुरानो देशको घरहरू राम्रो रहेछ। तिनताले आइपुगेको रहेछु हामी। अब थोरै छिनमा चाहिँ हामी अब कहाँ पुग्छौँ थाहा छैन। यो चाहिँ हाम्रो ट्याक्सी स्ट्यान्ड अरे, जो ट्याक्सी
यहाँ एउटा होटल छ, खाजाहरू खानु
हजुर, खाजाहरू खानु पाउनुभयो, गाडी चढ्न पाउनुभयो यो ठाउँमा। सो यहाँबाट फेरि हामी जान्छौँ। घर हेरौँ गाइस, घर घर।
घर हेर्नु
यो चाहिँ काठको थाना रहेछ, एकदमै पुरानो स्टाइलमा बनाएको, परम्परागत दामी छ। यो कसरी बनाउनु भयो थाहा भएन, त्यही नै है। हेरौँ, तपाईँहरूलाई थाहा छ भने भन्नु है। गुराँस फुलेछ है गाइसहरू।
के हो
हजुर, ए बोल्नु त के हो भन्नु।
म बोल्नु? ल, हामी चाहिँ पञ्चायत बाटोमा आइसक्यौँ। यहाँदेखि चाहिँ दाहिनेपट्टि गयो भनेदेखि चाहिँ उमा जान्छ झ्याउ पोखरीतिर, देब्रे सिधा गयो भनेदेखि चाहिँ अनि हाम्रो दिङ्लातिर जान्छ, हाम्रो के अरे बैदर भन्ज्याङ हुँदै। यहाँदेखि यस्तो दाहिने गयो भनेदेखि चाहिँ यही हो, यो चाहिँ दिङ्ला जाने बाटो। यो होइन, यो चाहिँ झ्याउ पोखरी जाने बाटो, यता चाहिँ दिङ्ला जाने बाटो, यता चाहिँ भोजपुर बजार जाने बाटो। हामी चाहिँ
सोसियल मिडियाहरू सबै
कमेन्टमा मेरो गाउँ भनेर लेख्नु होला भनेर।
मेरो गाउँको नाम भन्नु होला। यो चाहिँ बैदर भन्ज्याङ हो। तपाईँहरूले के नामले चिन्नुहुन्छ?
नाति ड्रोन उडाउन सक्छौ?
खाजा बनाउनु
कुकुर पनि मर्नु खोज्छ यार। कता हो?
उता पनि हो, यता पनि हो, दुइटै बाटो छ।
म त उता हो भनेको। हामी जानु चाहिँ कता हो त?
यहाँबाट हामी लेफ्ट जान्छौँ, राइट गयो भनेदेखि चाहिँ दिङ्ला बजार झरिन्छ।
हजुर,
हाम्रो चाहिँ नातिको घर चाहिँ यता लेफ्ट। होइन, ओह्रालो निक्लिनु गाह्रो हुन्छ।
अब चाहिँ।
फाइनली हामी बैदर भन्ज्याङ आइसक्यौँ। अब चाहिँ एकछिन यहाँ खाजासाजा खाएर चाहिँ यो साइडबाट गयो भनेदेखि चाहिँ दिङ्ला बजार पुगिन्छ। तर दिङ्ला बजार हामी नगएर हामी चाहिँ हाम्रो भोजपुरे नातिको, मेरो नातिको घरमा जाँदैछौँ। त्यही भएर यो बाटो हामी चाहिँ यता अगाडिको बाटो जान्छौँ। आउँदा चाहिँ हामी यो बाटो आएको थियौँ, बजार यताबाट देखिरहेको छ यो बाटो।
खाजा साजा खाइसक्यौँ यहाँ भर्खरै।
हजुर
अनि खाजा खाइसकेपछि चाहिँ अब यहाँबाट फेरि तलतिर लाग्छौँ।
त्यहाँ जाँदैछौँ पुगेको छैनौँ।
एउटा सानो चिसो खाएर जानुहोस्। हजुरको नाम शुभ नाम के पर्यो?
मेरो चाहिँ सङ्गम राई त।
सङ्गम राई।
हजुर सङ्गम।
मेरो चाहिँ नारायण बल हो।
हजुर
मेरो दाइ यहाँ हुनुहुन्छ, अब भुपो आर्मी हो उहाँ है।
हजुर
मेरो दाजु यहाँ हुनुहुन्छ। चाहिँ अब तपाईँको खेती किसान गरिरहेको छ। दुई भाइ चाहिँ युकेमै हुनुहुन्छ है।
हजुर
हजुर, उहाँ सुविधाहरू अब थुप्रो छ होइन।
धेरै राम्रो छ।
अब यहाँ चाहिँ तपाईँहरूले यसो थाहा भएको यसो पर्यटकीय स्थलहरू चाहिँ यता कतै तपाईँहरूले यसो भएको यो पनि राम्रो रहेछ यो ठाउँ होइन, वेदर भन्ज्याङ।
अब पर्यटक स्थल भनेको हाम्रो यो मणि डाँडामा पनि हाम्रो पर्यटक स्थलकै हुन्छ।
अनि यही वरिपरि चाहिँ हजुर
र हाम्रो यो भनौँ तपाईँको उता दोभानेबाट जाँदा पनि राम्रो साल्पासिटीलाई धेरै राम्रो छ है।
हजुर
युट्युबमा लगाइदिनु है।
पश्चिम। हस् हुन्छ, लगाइदिन्छौँ हामी।
हुन्छ, हस्
ल ल ल ल।
हस्
हस् हस् हस्, हुन्छ।
धन्यवाद।
सो हामी यहाँबाट लागिसकेको छौँ। बाटो चाहिँ होइन उकालो ओह्रालो सबै किसिमकै पाइयो होइन। हामीले यता आउँदा किनभने अफरोड त हो, त्यही हो। अनि निकै नै अप्ठ्यारो रहेछ ठाउँ ठाउँमा। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन कति अप्ठ्यारो छ होइन।
कति बज्यो?
सो ठिकै छ, म तपाईँहरूलाई फेरि पनि यस्तो भ्लगहरू दिने कोसिस गरिरहेको छु र तपाईँहरूलाई मन पर्दैछ भने हाम्रो च्यानलमा जोडिनु होला, हाम्रो च्यानलको मेम्बर हुनु होला। सब्सक्राइब गरिसकेपछि चाहिँ तपाईँहरू हाम्रो होइन युट्युब फ्यामिलीमा जोडिनुहुन्छ। सो
वडा नम्बर कति हो यो? 9।
वडा नम्बर 9, तर कहाँको यो के हो?
षडानन्द नगरपालिका। नसर्ने अरे, नसर्ने।
षडानन्द नगरपालिका दिङला। यो चाहिँ वडा कार्यालय चाहिँ 9 रहेछ अहिले, पुरानो चाहिँ होइन वडा कार्यालय चाहिँ 5 नम्बर कि 2 नम्बर भन्ने कुरा आयो।
वडा नम्बर 2 कि 3?
सो अगाडि हेर्दैछौँ हामी।
5 कि 2 कति थियो? कार वडा कार्यालय कहाँ दिदी?
यो
वडा कार्यालय कहाँ छ यहाँनिर? बाटोमै छ? ए अलिकति माथितिर।
ए भिरदेखि पाखालो देखेर हिलो समेत छ, के गर्नु।
यो झोला, यो बोरामा चाहिँ होइन पुरा त्यो आज रातो भाले पोल्ने एउटा के अरे चिजहरू बोकेर ल्याएको छु।
दिङलाको षडानन्द गाउँपालिकामा ए नगरपालिकामा चाहिँ अलैँची भनेको चाहिँ विशेषता नै हो है। च्याम खोला, ल च्याम खोलामा हामी आइसक्यो। च्याम खोलामा ओ भाइ साहब के गर्नु देखिँदैन अनुहार हाम्रो खुकु गरेको अब यस्तै छ है।
अनुहार चाहिँ देखिन्छ मेरो मात्रै।
बबालकै छ तर यो सेट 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 लड्न
आया
आमा कत्रो ठोकिएको तर थाहै भएन क्या यो भिडियोमा त, अब भिडियोमा थाहै छैन।
भिडियोमा छोकेको थाहा हुँदैन होइन भन्नु त अब।
बाटो यस्तै छ, एकदमै सजिलो राम्रो हेर्न सक्नु हुँदैछ होला होइन।
Welcome to Nigale.
दामी ठाउँ आइसक्यो गाइजहरू। आमामामा गुराँस मैदान भन्ज्याङ सबै तपाईँहरू होइन हेर्न सक्नुहुन्छ।
ऊ बैदर भन्ज्याङ, गुराँस बैदर भन्ज्याङ। यतापट्टि फेरि अलैँची बाहेक केही हुँदैन फेरि।
लुक्स चाहिँ यो चाहिँ बबाल छ, ड्रोन सट हान्ने ठाउँ रहेछ।
र त ड्रोन त यहीँबाट हान्नुपर्छ क्या।
एउटा ड्रोन सट हान्नु यो डाँडालाई, ल झरौँ है त गाइजहरू।
हाल्यौँ न एकछिन गाइड हान्नु चाहिँ खोजेको तर तिमीले अब हान्नै मानेन।
ल अब चाहिँ हामी होइन अङ्कल हामी खोइ कता हो, यतै छ
हाम्रो बाइक चाहिँ यहाँ तल छ।
हजुर।
हजुर निकाल्नु न भइहाल्छ के, एकदम झन् राम्रो तपाईँहरूले देखिनु हुँदैन झन्।
होइन एकदम देखिनु हुँदा एकदम राम्रो हुन्छ त।
हाम्रो बाइक चाहिँ यहाँ तल छोडेर अब हामी यहाँ माथि बसेर चाहिँ हामी ड्रोन सट लिन्छौँ।
हजुर
यहाँको ड्रोन सट लिने मान्छे भनेको चाहिँ उता हुनुहुन्छ, म चाहिँ होइन।
ड्रोन सट हामीले नै लिने हो अब सबैजनाले।
मेरो पालो नै आयो भने लिने हो, मेरो पालो आएन भने चाहिँ नलिने हो, आयो भने चाहिँ लिने हो।
बोक्नु न दाउरा।
के लिनु जानुभएको तपाईँहरू?
दाउरा लिन्छ गएको।
ए लिनु चाहिँ
ए लिने चाहिँ हिँड्नुभएको।
हस् त।
भर्खरै ड्रोन सट हेरिसक्नुभयो होला, यही ठाउँबाट हामीले उडाएको है यहाँबाट। अनि यहाँबाट चाहिँ हामी अब तलतिर लाग्छौँ। हाम्रो बाइकहरू त्यहाँ बिसाएर हामी आएको थियौँ। अनि कस्तो लाग्यो तपाईँहरूलाई है? अब हाम्रो गन्तव्य भनेको चाहिँ तल छ, तलको त्यो सानो खेतहरू भएको ठाउँमा हामी जानुपर्ने। बबालै लाग्दैछ होला होइन, हामीलाई बबाल लागिरहेछ। त्यो कस्तो हुन्छ हेर्दै जाउनु है। हामी यहाँबाट लागिसक्यौँ, ड्रोन सटहरू फेरि बबाले दिइसक्यौँ होइन। दामी नै लाग्यो हामीलाई हाम्रै सट, तपाईँहरूलाई कस्तो लाग्यो?
हामीलाई हाम्रो सब दामी लाग्यो होइन।
अनि यो तपाईँहरूको आफ्नो ठाउँ अथवा यो चाहिँ पर्यटकीय स्थल पनि छ क्या, त्यही भएर तपाईँहरूको आफ्नो ठाउँ नभए पनि कमेन्ट गर्नु होला यो ठाउँ आउन चाहनुहुन्छ या हुन्न यो भिडियो हेरेपछि। अनि आफ्नै ठाउँ हो भने त यो मेरो गाउँ हो भनेर कमेन्ट गर्नुहुन्छ, मलाई पक्कै पनि विश्वास छ। बाटो चाहिँ अब ठिकै छ, एडभेन्चर हुन्छ। जसलाई पनि एडभेन्चर गर्न चाहिँ अब होइन, यात्रा गर्न अलिकति रहर लाग्छ होइन, मजा हुन्छ, त्यस्तो मान्छेहरू चाहिँ एकदमै यो राम्रो खास भएको होइन, अब राम्रो ठाउँ हो भन्छु त्यस्तो विशेष चाहिँ।
पक्कै पनि नातिले तेर्साइराख्नु भएको छ यहाँ चाहिँ। यहाँ चाहिँ अलिकति थोरै ए सहयोगको अपेक्षा, सहयोगको अपेक्षा होला।
सयको गाउँ गाउँ बेस्टको हजुर। बाटो चाहिँ एकदमै अप्ठ्यारो छ, ल ल्याउनु हुँदैछ यहाँ चाहिँ हाम्रो अङ्कलले।
अघिसम्म ठिक छ भन्दै थियो, फेरि
बाटो डेन्जर छ, यसो डेन्जर बाटोमा आइयो। सो हेरौँ कसरी कसरी कटाउनुहुन्छ।
ठिक छ भन्दै थियो नि मैले अघि होइन, अघिसम्म ठिक छ भनेको थिएँ नि।
हजुर अघिसम्म ठिक थियो, अब अहिले एक्कासी यस्तै छ बाटो।
यतातिर चाहिँ अलैँचीको खतरा खेती हुन्छ, यतातिर सिँचाइ नगरी पनि अलैँची हुन्छ नि, जङ्गलमा पनि हुन्छ। अनि होइन बाइक चाहिँ रोकिँदाखेरि हामी चाहिँ ऊ
ए हजुर आफै स्टार्ट भयो निक्ल्यो, थिचिएछ, दिनुपर्छ है के हो,
नो बाइक रेस कम्पिटिसन गर ऊ हात्तीमै माथि ढुङ्गामा राखी हामी सुताएको छ जस्तो।
झर्ने बेला भयो। ए
अलिक बाटो बनाउने बेला भएछ है साथीहरू, यहाँ चाहिँ निकै गाह्रो। हाम्रो गाउँको भिडियो बनाइदिनु भएछ भनेर त्यहाँ लेखेको थियो क्या, हेर्न त अहिले पनि। फेरि उसले एफजेड V2 किन्नु खोजेको, त्यो उहाँ खोज्दा पनि एफजेड V2 धेरै हेरियो पनि होइन, 2 लाख 20 30 40 50 हजारको सबैको के भर्खर भर्खर चलाउँदै गरेको नयाँ नयाँ थियो, हेरेको भएन।
अझै पनि हजुर।
अनि त्यसपछि अन्तिममा चाहिँ एनएसए लिइदिएको।
हामी चाहिँ अब पुग्यो जस्तो छ।
तर नाति त ऊ उड्दै झर्दैछ,
झरौँ झरौँ यहाँ त
नाति त उड्दै झर्छ त यार।
के आमामा हेर्ने मान्छे त सानो छैन त हौ,
सेविका
सबैजना चिन्छन्। ल इस्युमा रहन्छ यही है, हामी आउनु आइपुगेछ ल, लगभग आउँछ आइपुग्छ लगभग होइन। ए ए ए कन्ट्रोल त कन्ट्रोल होइन, ए कन्टेन्ट घरमा आयो। ए ए सो हामी चाहिँ यहाँ आइसक्यो फाइनली होइन, अब चाहिँ आफ्नै उहाँको घरमा आइसक्यो है त। ल सो बवाल तरिकाले आइपुग्यो। कन्टेन्ट चाहिँ यस्तै छ होइन। अब उहाँहरू ए ए ए